हामीले छलफल जहिले के गर्यो भने कसले सुरु गरेको, कति दिएको भनेपछि अब त मलाई अलि पछाडि त 50 वर्षमै वृद्धभत्ता दिने ठाउँ पुगिन्छ कि जस्तो लाग्न थालेको छ। यो प्रतिस्पर्धाले अरूलाई 65 भनेको छ, अरूले देखाइदिन्छु भनेको छ, होइन? हामी त त्यतै जान थाल्यौँ। हामी त मानक त केलाई बनाउनु पर्ने हो भने यो वर्ष म जस्तो यो नयाँ आउने प्रधानमन्त्रीले नेपालमा अब आउने एक वर्षभित्रमा मैले कति नयाँ रोजगारी सिर्जना गर्छु, त्यो रोजगारी म कुन कुन सेक्टरमा गर्छु, त्यो पनि म डिसेन्ट पे पाउने रोजगारी कहाँ सिर्जना गर्छु भन्ने कुरालाई पो हामीले मानक बनाउनु पर्ने हो। यो नबनाएर हाम्रो यसमा पनि अहिले भने जस्तो हाम्रो भाष्य नै हामीले यति गलत बनाएका छौँ, जसको कारणले गर्दा माथिबाट सरेर यो रोग स्थानीय सरकारमा पनि गएको छ। हेर्नुहोस्, स्थानीय सरकारमा पनि प्रतिस्पर्धा छ, कसले कति बढी बाँड्ने भन्ने प्रतिस्पर्धा छ। र मेरो लास्ट कुरा यसमा अर्को पनि यहाँनिर पनि यो कारणले गर्दा के हो भने हामीले इनोभेटिभ हुने ठाउँलाई बन्द गरिदियौँ। डिस्ट्रिब्युसनको कुरा पनि कतिपय यो सोसल जस्टिसको एङ्गलबाट हामीले सबै ठाउँमा ट्रेड अफ चाहिँ इक्विटी र इफिसियन्सीमा गर्नुपर्छ भन्ने छैन, यसको सन्तुलन खोज्न सकिन्छ। र अहिलेको सबैभन्दा ठुलो।